झापाको बिर्तामोड नगरपालिकाले आज 7वटा योजनाको एकसाथ शिलान्यास गरेको छ। महिलाले नेतृत्व गरेका देशभरका 13वटा स्थानीय तहलाई नमुना सहर अन्तर्गत पूर्वाधार निर्माणका लागि सहरी विकास मन्त्रालयले बजेट उपलब्ध गराएको छ। सोही बजेट बिर्तामोडका 7वटा योजनामा खर्च हुने भएको हो। एक रिपोर्ट।
6वटा कालोपत्रे सडक र एउटा सामुदायिक भवन निर्माण हुने भएको छ। सो बजेटबाट एभरेस्ट स्कुल हुँदै हरिहर आश्रमदेखि मियाबारी बिर्तामोडसम्म 1240 मिटर, करेलाबारी माधव नेउपानेको घर हुँदै वडा नम्बर 10 को विराट आधारभूत स्कुल जोड्ने सडक 1300 मिटर, पूर्व पश्चिम राजमार्ग उत्तर अतिथि सदन हुँदै मनकुमार गौतमको घर अर्जुनधारा नगरपालिकाको सिमाना जोड्ने सडक 900 मिटर, साङ्गवेद खादोसरी मार्ग हुँदै पूर्व गौरव पेट्रोल पम्पबाट दक्षिण बानालाल मार्गसम्म 940 मिटर, गरामनी त्रिवेणी चोकबाट कटहरी हुँदै हल्दीबारीसम्म 1237 मिटर, पञ्चकन्या धर्मकाँटा उत्तर सृजना इन्दिरा खवासको घर हुँदै अर्जुनधारासम्म 1200 मिटर कालोपत्रे बाटो निर्माण हुने भएको हो। त्यस्तै हरियाली सामुदायिक वन पार्कको निर्माण हुने भएको छ। बिर्तामोडमा महिला मेयर भएको हुनाले नमुना सहर निर्माणको लागि बजेट प्राप्त भएको नगर प्रमुख पवित्रा महतरा परसाईले जानकारी दिनुभयो। बिर्तामोडमा अन्य स्थानीय तहको भन्दा धेरै सडक भएकाले एकैपटक सबै आयोजना निर्माण गर्न नसकिएको उहाँले बताउनुभयो। उहाँले क्रमैसँग निर्माणको कामलाई अघि बढाइने जानकारी दिनुभयो।
बिर्तामोड नगरपालिकामा चाहिँ केही कामै भएन, हल्दीबारीमा कति हो कति भएको छ, उता बाह्रदशीमा कति हो कति भएको छ भन्नुहुन्छ। तर जम्मा कुरा के हो भने हल्दीबारीमा 3टा 4टा बाटा सुई सुई गरेर सकिनै जान्छ, अनि त्यसै गरी बाह्रदशीमा पनि त्यस्तै हुन्छ। तर बिर्तामोड नगरपालिकामा चाहिँ यति धेरै बाटा छन् कि गनेरै साध्य हुँदैन। त्यो 600 भन्दा पनि बढी बाटाहरू भएपछि त्यो बनाउने काम पनि अरू ठाउँभन्दा अत्याधिक धेरै बिर्तामोड नगरपालिकामा काम भएको छ। जहाँनिर पुल पुलेसाहरू पहिला एकदमै धेरै साह्रो असहजता थियो, अहिले प्राय पुलहरू पनि धेरै नै बनिसकेका छन्, एकाध ठाउँमा मात्रै बन्न बाँकी छन्। र बाँकी कुरा सहर बजारका बाटाहरू यति धेरै छन् कि गनेर साध्य नलाग्ने गरिकनका पेभर्स लगाएको छ, कालोपत्रे भएका छन्, अनि ड्रेनहरू पनि बनेको छ सँगसँगै। अनि अब ग्रामीण क्षेत्रमा फेरि ड्रेन पनि बन्नु पर्दैन, जस्तै हल्दीबारीमा, उता चाहिँ बाह्रदशीमा, अरू छिमेकी पालिकाहरूमा चाहिँ ड्रेनै बेगर बनाउँदा हुन्छ, किनभने यस्तो ग्रामीण क्षेत्रका बाटाहरूमा अहिले नै ड्रेनको जरुरी हुँदैन, तर सहरी क्षेत्रका बाटाहरूमा ड्रेन बिना बनाउनै सकिँदैन।
सातवटै योजनाको एकीकृत रूपमा ठेक्का दिएको छ। शान्ति उद्देश्य निर्माण सेवाले निर्माणको जिम्मा लिएको छ। निर्माण कम्पनीका प्रोपाइटर नयन बरालले समयमा र गुणस्तरीय काम गर्ने प्रतिबद्धता जनाउनुभयो। 1 वर्ष 8 अवधिमा निर्माण सम्पन्न गर्नुपर्ने गरी सडक ठेक्का लागेको हो। समयमा बजेट उपलब्ध भए 6 महिनामा निर्माण सम्पन्न गर्ने प्रतिबद्धता उहाँले जानकारी गराउनुभयो। सहरी विकास कार्यालयका इन्जिनियर सुरेश कुमार चौधरीका अनुसार भ्याट बाहेक 6 करोड 31 लाखको लागतमा निर्माणको लागि ठेक्का लागेको छ। 13 करोड बजेट रहेकोमा शान्ति उद्देश्य निर्माण सेवाले 35% घटीमा ठेक्का लिएको हो।